नमस्कार, स्वागत छ, म सरिता नेपाली। आज डिसेम्बर 7 तारिक अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको 16 दिने अभियानको 13औं दिन। हामी महिला हिंसा विरुद्धको 16 दिने अभियान विशेष रेडियो कार्यक्रम लिएर उपस्थित भइसकेका छौं। करिब 15 मिनटसम्म तपाईहरुसँगै रहेर कुराकानी गर्नेछौं। कार्यक्रम बेलुकी पख प्रत्येक दिन साँझ 8:30 देखि 8:45 बजेसम्म सञ्चालन हुनेछ भने बिहान 8:30 देखि 9 बजेसम्म राजनीति, धर्म, आर्थिक उपार्जन, उद्यमका क्षेत्र मार्फत महिला अधिकारको क्षेत्रमा विशेष क्रियाशील व्यक्तित्वहरूसँग प्रत्यक्ष कुराकानी सुनाउनेछौं। हामीलाई सुनेर साथ दिनुहोला। घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज भन्ने नाराका साथ विश्वभर एकसाथ अभियानको औपचारिक शुभारम्भ गरिएको छ। त्यसै अवसरमा बाजुरामा पनि महिला तथा बालबालिका कार्यालयको संयोजनमा जिल्ला विकास समिति, UNFPA, पिस्पिन बाजुरा, गिप बाजुरा, HRC Bajura, RRAN लगायतका थुप्रै संघ संस्थाको सहयोगमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेका छन्। अभियानलाई 16 दिन विभिन्न कार्यक्रम जरुर मनाउन सरकारला सबै पक्षले कार्ययोजना सहित अघि बढ्ने लिखित प्रतिबद्धता व्यक्त गरेका छन्। जिल्लामा जति कार्यक्रम अभियान सञ्चालन हुने गरे पनि तर निश्चित केन्द्र तथा सदरमुकाम भन्दा बाहिरका महिलाहरूलाई यो अभियानका बारेमा जानकारी नै छैन। हामी यो अभियानभरि महिलाकै क्षेत्रमा काम गर्ने राजनीतिक दलका भातृभङ्गिनी, सरकारी तथा गैर सरकारी कार्यालयका प्रतिनिधि, हिंसाभोगका महिला, कुनै पेसा व्यवसायबाट आफ्नो जीवन स्तर सफल बनाउन सकेका महिलाहरूसँगै रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग यस्तो पुरुष कुराकानी गर्दै हुनुहुन्छ जुन पुरुषले 3वटा विवाह गर्नसम्म भ्याएका छन्। अहिले दुईजना श्रीमतीलाई सँगै राखेर घर परिवार चलाइराखेका छन्। उनी त्यति सफल भएका छन् कि दुवैजना श्रीमतीलाई घरमै राखेर एक सक्षम कपडा सिलाउने मास्टरको रूपमा परिचित गराउन चाहिरहेका छन्, जो हुन् मार्तडी बजारमै काठमाडौँ सिलाइ सेन्टर सञ्चालनमा ल्याएका भक्त आओजी। उहाँसँग सहकर्मी नन्दा थापाले तपाईले 2-3 विवाह किन गर्नुभएको हो र व्यवस्थापन कसरी गर्नुभएको छ भनेर सोध्नु भएको छ।
अब मान्छेमा एउटा महिलालाई अब पहिलाको जमानामा पहिलाको पुर्ख्यौलीमा मान्छे महिला भनेर हेला गर्थे, अर्को गर्थे, आखिर दुई रथका एक पाङ्ग्रा नै हुन्। र महिलाले आजभोलिका बुझ्ने त्यो जब पहिलाको मान्छे पढालेखी मान्छे थिएन, ऊ मान्छेलाई चाहिँ कुट्ने पिट्ने भन्ने बोल्ने, अब जस्तै दाइजा पागिया नल्याएपछि आजकल भइराखेको छ। अब दाइजा पागिया नल्याएपछि त्यो के तेरा बुवाले चाहिँ दाइजा दिइरहेछ, त्यसले चाहिँ छोरा नपाएपछि तैँले छोरा पाएछ भने त्योभन्दा पनि कति राम्री ल्याउला, त्योभन्दा चाहिँ कति पढालेखी ल्याउला भनेर चाहिँ महिलालाई त्यो धेरै चाहिँ त्यस्तो गरिकन मान्छे हप्काउने गरेर राखेका छन्। तर त्यो मलाई ठिक लाग्ने। हेर्नुहोस्, छोरा र छोरी भने सबै बराबर हो, जस्तै छोरा छोरै हुनुपर्छ भन्ने पनि छैन नि। अब जस्तै आज हेला हुन्छ, भोलि एकाले आगो एकाले पानी त हुनैपर्छ। तर किन भनेपछि जाति सहने कुराहरूमा पनि पहिला हामी कुट्थ्यौँ, बासापल्ट जाँड साँड खाइकन एक पोका तेल चाहिँ घर श्रीमतीलाई नल्याइदिने, ए तरकारी राम्रो बना, ए किन चटनी बनाइनस्, ए राम्रो दाल भुटिनस् झानिनस्, यता यहाँ त्यहाँ भन्ने कुराहरू गर्छन्। जब श्रीमानले आनेपछि त श्रीमतीले जान्छ नि, त्यस्तो नभइकन हान्ने कुट्ने बानी गर्छन्। तर मलाई हेर्नुहोस् बहिनी, मलाई धेरै नराम्रो लाग्छ। हेर्नुहोस्, पहिलाको अवस्था पनि मेरो जस्तो भए पनि हो, मैले पनि खुदै मैले चाहिँ दुईजनी जति दुई तिनजनी जति श्रीमती ल्याएँ। अब कसैबाट कस्तै कुराहरू सुने, कसैबाट कसै सुने, त्यो मैले आफै के सोचिरहेको छु भने त्यो महा गलत रहेछ, मान्छे आफै गलत रहेछ भन्ने मैले आफै आजकल सोचिरहेको
2-3 विवाह गर्नुभयो, 2-3 महिलाहरूलाई आफ्नो घरमा भित्र्याउनु भयो।
छु। हजुर,
अब अहिले तिनीहरूलाई तपाईसँगै राख्नु भएको छ कि कस्तो अवस्थामा छ?
त्यो मैले मैसँग राखेको छु। हेर्नुहोस्, मैसँग छन्। अब अहिले चाहिँ किनभने एकजना त त्यही त्यस्तै त्यस्तै अब त्यस्तै त उहिले पनि चाहिँ अब थोरै गलत उसको पनि हुन गयो, थोरै गलत चाहिँ मेरो पनि हुन गयो, हामी दुइटैको गलत भएको थियो। अहिले दुईटा परिवार चाहिँ घरमा बसेका छन् मजाले, दुइटैलाई चाहिँ घर बार यताउति चाहिँ तिनलाई अलग खान्छौँ भनेर अलग पनि गाउँका चाहिँ जानमान मान्छे बसाले बनाएर मद्दी चाहिँ बनाएर अनि ठ्याक्क गरिकन दुइटैजनालाई अब के घोडा पनि भयो, के भैँसो भयो, के गाई बाख्रोदेखि लिएर चाहिँ त्यो जिमी जग्गादेखि सम्पूर्ण कुराहरू लुगाई पनि म एउटा कलरको दिन्छु। एउटा चौबन्दी चोला पनि एकैलाई एउटा चाहिँ मखमलको र एकैलाई पनि पलिस्टरको दिन पनि बानी छैन मेरो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने मलाई धेरै भइगयो, करिब 12-14 वर्ष जति भइसक्यो। मैले यति बुझ्दाखेरि आखिर उसलाई पनि माया गरिकन ल्याएँ कि उसलाई पनि माया गरिकन ल्याएँ कि
अनि त्यो गएकोलाई माया गरिरहनु भएन, त्यही भएर हो कि?
गएकोलाई पनि माया गरेको हुँ। हेर्नुहोस्, मैले गएको माया गरेको हुँ। अब त्यस्तै हुन्छ सबैको कुरा, सबैमा त्यस्तो दिमाग हुँदैन रहेछ भन्ने कुराहरू पनि भयो। कोही पढेको पनि हुन्छ, कोही सढेको पनि हुन्छ। सबै पढेर पनि हेर्नुहोस्, कसैले चाहिँ नपढेको मान्छे पनि कहाँसम्म पुगिरहेको छन् हेर्नुहोस्। उही बेला चाहिँ सरकारी स्कुल पढिया मान्छे डाक्टर पाइलट भइराखेका छन्। अहिले बोर्डिङ पढ्ने त्यस्तो चाहिँ उ गरिया मान्छे पनि कोही त्यस्तै त्यस्तै लाग्ने भएका छन् नि। हो त्यस्तो यो उति बेला थोरै उहाँहरूले पनि बुझिदिनु भएन, उहाँ मैले जसलाई टाढा गरेँ। आजकल मैले पनि गलत गरेर छु भने मलाई पनि त यस्तो समस्या भयो मानिरहेको छु आपसै आप।
अहिले गलत गरेछु भन्ने तपाईँलाई त्यस्तो प्रमाण भेटियो कि के भयो त? अहिले गलत गरे भनेर सोच्नुभयो, पहिला थाहा थिएन मैले बहुविवाह गर्नु हुँदैन भन्ने तपाईँलाई थाहा थिएन, यो कानुनी कारबाही हुन्छ भन्ने तपाईँलाई थाहा थिएन?
उतिखेर त्यस्तो थिएन। यो अब आजकल चाहिँ नि अब उतिखेर कति भने 12 वर्ष कि यो पेटाउँदै भयो बच्चा भएपछि तेरा पाहा छोरी भएपछि मेरा पाहा छोरा भएपछि ल तँ र म सम्धि भएँ भनेर त्यसरी भन्थे। आजकल चाहिँ त्यस्तो न 20 वर्ष चाहिँ नपुग्ने चाहिँ विवाह त्यो जहाँसम्म हुँदा पनि उसको अङ्ग सारिया हुँदैन, उसको शरीर सारिया हुँदैन, उसले जान्ने हुँदैन, पढ्ने सबभन्दा पढाइ लेखाइ यताउति गरेपछि सबभन्दा अक्षर पढ्नु नै भनेको त्यो मान्छेले पहिल्यैदेखि त्यो अदेखि लिएर त्यो त्यहाँसम्म त्यसले जाने हुन्छ। हेर्नुहोस् किन भन्नुहुन्छ भनेपछि उही बेला हाम्रा के गर्दा पढाइलेखी भएन, केही भएन, केही भएन, कहाँ जाति पनि हान्ने कुट्ने पिट्ने। आजभोलि मोबाइल समाएर मोबाइलद्वारा फेसबुकद्वारा चाहिँ तिनीहरूको गफ भइरहेछ। उही बेला के गर्दा थियो भनेपछि आग पार्नु लियो भनेर आग पार्नु पार्ने, पारीबाट ऊ आग पार्नु पार्ने, आग पार्नु पार्ने भन्नाले त्यो चाहिँ ऊ भन्छ नि ठिन्क्या भन्ने, त्यो वरिपारी चाहिँ त्यसरी पारेर त्यहीद्वारा चाहिँ गफ भएर चाहिँ तिनीहरूको सम्बन्ध बन्थ्यो भने आजकल चाहिँ त्यस्तो छैन। हेरिबक्स्यो अब आजकल चाहिँ राम्रो छ। तर मेरो तर्फबाट त महिलाहरूले मैले यति बुझिया छु भनेपछि र मेरा दाजुभाइ मेरा चाहिँ दिदी बहिनी सबैलाई सबभन्दा महिलालाई हेला गर्नु, महिला भनेको म त मेरो आत्माले के भन्छु भनेपछि महिला भनेको अब भगवान भन्छन् नि, भगवानलाई शिरमा हात जोड्नुभन्दा आखिरी आफ्नो जन्माउने आमा बुवालाई मात्रै भगवान मान्नुपर्छ। मेरो भनाइमा हिंसा नहुनु पर्यो, यताउति नहुनु पर्यो। उहाँहरूलाई चाहिँ अब कत्रो सुत्केरी भन्न छन् उस बेला चाहिँ तल गोठो बसाल्ने, एक चाहिँ बोरीको लाप्चो दिएर उहाँ बोरीको लाप्ने, बाहिर आउँदा एउटा बोरी झुडाउने, त्यस्तो गर्दा जति सकिन्छ अब महिलाहरूलाई चाहिँ मेरो तर्फबाट त महिलाले पनि जान्नुपर्छ, महिलालाई मान्नुपर्छ। मेरो तर्फबाट त भगवानै मान्छु। हेर्नुहोस् किन भन्नुहुन्छ उनीबाट जन्मिएका छन्, जात जातै हुन्छ। किन भन्छ जस्तै म अब एउटा चाहिँ दमाईको छोरा छु, मैले कसै ठकुरी ल्याइदियो भनेपछि उसले ऊ घमण्डे गर्नु खोज्छ, मैले चाहिँ म घमण्डे गर्नु खोज्छु, ऊ एक दिनमा प्याच्चाबाडी त्यो ढोलीको छोरो त उहिले भनिदिन्छ, म त फलाना ठकुरीको छोरी भने उसलाई भने हेला गर्छु। त्यसैले गर्दा त्यो तरिकाले त्यो विवाह मलाई ठिक लाग्दैन।
अनि त्योभित्र द्वन्द्व हुन्छ अनि महिला
द्वन्द्व हुन्छ, अनि चाहिँ कोही केही झुन्डिएर मर्छन्, कोही केही हुन्छ, कोही केही हुन्छ। अब त्यो कहिले तिनीहरूको घरबार चाहिँ हुँदै हुँदैन। तपाईँ त मूल सोधेर पानी खानु, कुल सोधेर छोरी माग्नु भन्छ नि, मूल कुललाई चाहिँ कहिले पनि बिगार्ने होइन।
हजुर सबभन्दा हाम्रो घर परिवारमा झगडा हुन्छ, महिलाहरू जहिले पनि दोस्रो दर्जाको मानिन्छ भन्ने छ नि, पुरुषहरू कडा हुन्छन् घरमा भन्ने छ नि, यो साँच्ची हो त? तपाईँलाई कस्तो लाग्छ त यो?
यो साँच्ची हो, अब भनाइमा त त्यस्तो छ हेर्नुहोस्, तर वास्तवमा भनेपछि सबभन्दा म के भन्छु भनेपछि हामी पुरुष मान्छेको गलत छ। हेर्नुहोस् कसरी गलत छ भन्नुहुन्छ भनेपछि 3 बजे ठ्याक्क चाहिँ 50-100 रुपियाँ हुन्छ, खल्तीमा जान्छन्, जहाँ जहाँ चाहिँ भट्टी छ त्यो एक पक रक्सी खाएर आउँछन्। रक्सी खाएर आयो भनेपछि अब त्यो अलिक छिटो ढिला बोल्ने मान्छे ऊ तापतापले गयो भने ऊ श्रीमतीसँग चाहिँ के नसा तर्फबाटले पनि उसले भन्ने नभन्ने भन्छ, अलि दिमाग अलिक ठिक भएको तात्कालिक नभएको पनि जस्तै ऊ श्रीमान त्यहाँनिर बोलिरहेछ, म चाहिँ यहाँबाट उठेर गइहाल्नु, श्रीमतीले पनि सोध्दैन, उसलाई पनि तातिया हुन्छ, भोका हुन्छ, कहाँको दाउरो पोर्सो दाउ के अरे खाना पिना छिटै छिटो बनाउनु पर्ने। अब छोराछोरीलाई गाई बाछो यताउति गर्दाखेरि छोराछोरीलाई पनि पढाइ स्कुलबाट आएपछि उसलाई लुगा कपडा गाडी किन यताउति गरिकन उसले सफा गर्नमा ऊ त्यत्रै बिजी। अब उसले चाहिँ जाँड खाएर बाहिरबाट उ गर्छ, अनि त्यसै झगडा हुने भयो। झगडा भयो भने 2-4 दिनसम्म इतर बितर भयो, अनि दिमाग त्यसै गरिकन सर्दै सर्दै जाँदा तिनीहरूको झगडा हुन अवस्था त्यस्तै हो हेर्नुहोस् लोग्ने स्वास्नीमा।
पुरुषले नै म त भन्दा कम के छु र भन्ने यहाँ देखाउँछन्। अनि अब यसमा गल्ती त पक्कै नै पुरुष नै हुँदो रहेछ भन्ने लाग्छ।
हजुर हजुर, श्रीमतीले पनि कति सही सक्ने त, उहिले पोर्सो कार्सो दाउरो ठुडो इतर बितर सारा उहिले काम गर्छ, सम्पूर्ण घरको चाहिँ प्रक्रियाहरू उहिले मिलाया हुन्छ भने अब अलग्ग ऊ जाँड खाएर आयो बनाएर बाहिरबाट ट्याट्या गरिकन उहीसँग ज्यामन लाग्यो, श्रीमती पनि जिस्काउने अलाना फलाना गरेपछि ऊ त हुक्किन्छ नि। जस्तै मुगुको चाहिँ रिगामा त्यो रोकाएको मैले ठ्याक्क नाम बिर्सेँ, उहिले चाहिँ आफ्ना बच्चाहरू चार बच्चालाई कसरी घुमाएर हेर्नु न, त्यो मान्छे मूर्ख हो कि होइन भन्नुहोस् न। त्यहाँ यस्तो भएर रहेछ हजुरको ढुङ्गे स्वास्नीमा झगडा रहेछ। म एक हप्ता जति चाहिँ म त्यहाँ मुगुको रिगा भन्ने मेरो ससुराली गाउँमा बसेको थिएँ। त्यो अगाडिदेखि तिनीको हल्का हल्का झगडा भएर रहेछ, त्यो चाहिँ तलतिर गएछ, तलतिर जाने बेला ठ्याक्कै एउटा त्यस्तै त्यस्तै अब होटलकी त्यस्तै त्यस्तै लागेकी केटीहरूसँग चाहिँ बोलचाल यताउति भएर रहेछ। ल अब चाहिँ तेरो घरबार भएको छैन भनेपछि अनि आखिरीमा चाहिँ म तेरा जान्छु, तेरो घरबार छ कि छैन भनेर ऊ केटीले सोद्धाखेरि उसले चाहिँ घरबार भए त छ, हेर्नुहोस् अब मेरा पास यस्तो यस्तो बच्चाहरू छन्, ए त्यसो भने मलाई लाग्छस् भनेपछि त तेरा बच्चालाई कि त्याग अनि चाहिँ कि मार यताउति भनेर भन्नेहरू, तर त्यो भनेको होइन हेर्नुहोस्, त्यसले मार भनेको त्यो केटीले भनेको होइन हेर्नुहोस्, उसले आखिर यहाँ कुरा मिलायो है त, कुरा जोडायो। अनि ठ्याक्क हुँदाखेरि त्यहाँ घरबाट त्यहाँ तलतिरबाट भएर आयो, अनि घरमा गयो। घर जाँदा बित्तिकै साँझ घरमा आयो, त्यो झुगला भन्ने ठाउँबाट रक्सी खाएर त्यसको पालो त्यहाँ गएको थियो। अनि त्यहाँ जाँदा बित्तिकै त्यो झगडा गर्दा गर्दै 4 बजे राति चाहिँ त्यसलाई बाबियो काट्न त्यहाँ पठाएर रहेछ। अनि त्यहाँ बिहानै त्यहाँ हान्यो कुट्यो बनायो, त्यसको पालो बाबियो काट्न गएछ। अनि त्यसको पालो सरक चारै बच्चाहरूलाई चाहिँ सरक लियो बनाएर दिउँसो चाहिँ 2-3 दिन अगाडि चाहिँ त्यसको एउटा घाँस खत्याउने त्यो ठाउँमा ठ्याक्क क्या राखेको रहेछ भनेपछि बाढी बनाउँदो रहेछ। गाउँका मान्छेले त्यो अब हिजो अस्ति आएको मान्छे तराईबाट अब बाढी बनाउने, अब भाइबाट पनि अलग भएको मान्छे 3 भाइबाट अनि बाढी बनाउनु भनेर चुप्प लागेर नि त्यसको पालो खड्डा खोज्दा खोज्दा चार बच्चा चाहिँ ट्याक्क भित्र औडुने ड्याममा बनाएर छ। अनि हामी त्यहाँनिर गएका हेर्नुहोस्, त्यहाँ यताउति जाँदा अब त्यहाँ त पछि अब कहाँ गयो के भयो भन्ने बेला जहाँ पत्तुर्ने धामी पद्धता छन्, कोही यस्तो छ उस्तो छ, कहीँ भेटिन्छन्, कहाँ कहाँ भूतले लग्यो कहाँ कसले लग्यो भनेर चाहिँ त्यहाँका सबै हेर्छन्। पछि बाबिएबाट त्यसको बुढी आयो। आउने बेला बाबुहरू कहाँ गयो भने यत्रपत्र हेर्छ, तर आफूलाई पनि बुढीलाई पनि त्यहाँनिर गोठ भन्ने ठाउँमा हुन्छ नि तले गोरु बान्ने ठाउँमा, त्यहाँनिर पनि आफूलाई पनि खाड्डो बनाइदिएको त्यसले। अनि त्यो बच्चा चारै बच्चा लियो बनाएर अनि चाहिँ नि त्यो खै हाने थियो अथवा ठुली बच्चीको त यहाँनिर घाउ थियो यहाँ कपालमा। अनि चाहिँ त्यो भइसकेपछि चारै बच्चालाई त्यहाँ राखेको। अनि हामी दिउँसोतिर चाहिँ त्यतै थियौँ। त्यहाँ भन्ने बेला अनि कहाँ गयो के भयो भने सारा पुरा चाहिँ पुलिस सुकाटेक भन्ने ठाउँबाट त्यहाँबाट आया, माथि चाहिँ रातापानीबाट भएर सारा पुलिसहरू त्यो टनक्क त्यहाँनिर भइसकेपछि त्यो बच्चा के भयो के भयो भन्ने बेला अब सारा हेर्ने बेला कर्णालीमा। अनि त्यसको पालो उता बच्चा उ गरे अर्काको प्रतिष्ठाको चाहिँ घरको प्रतिष्ठा हुँदाखेरि त्यो ल्याएर भात खान गएको, रक्सी खाएर मासु चाहिँ म हपल त्यो कोटको खल्तीमा मासु ल्याएर त्यसको बाद रक्सी खाएर त्यहाँबाट आउँदासम्म पनि त्यो मान्छेले पुलिसहरू खोज्दैछन् त्यो बच्चाहरूलाई कहीँ पनि भेटाएन, कहीँ छैन, चारै बच्चा छैन उसको घरमा। अब के गर्ने भने त्यो सारा पुलिसहरूले अब घेरे, अब त्योलाई चाहिँ बाहिर छोड्नु भएन सुरक्षाकर्मीले, अब त्यसलाई छोड्नु भएन, अब वरिपरि घेर भनेर गाउँले हामीलाई हेर्नुहोस्, म चाहिँ एक हप्तासम्म आइहाल्ने अगाडि आउने मान्छे एक हप्तासम्म कसैले चुक्न दिएनन्। किन भन्नुहुन्छ भने कहिले यिनीहरू यस्तो यस्तो हुन्छ कि भनेर मलाई पनि त्यहाँ त्यस्तो लाग्यो। अनि भोलिपल्टको दिनमा ठ्याक्क चाहिँ हेर्दाखेरि यसो एउटा कुकुर थियो, त्यो कुकुरले सुरक्षाकर्मीहरूले लिएर लगेर ठ्याक्क चाहिँ उता जाने बेला त त्यो गाउँदेखि चाहिँ कति 20 मिटर जति थियो, 20 मिटर जति ठ्याक्क चाहिँ त्यहाँनिर लियो बनाएर पछि त्यो एउटा हरियो झिगो रहेछ, त्यो माखो चाहिँ गयो बनाएर यसो हेर्दाखेरि अनि कुकुरको पालो सुङसुङ गर्दाखेरि ठ्याक्क चाहिँ त्यहाँनिर पुरा चाहिँ पुरानो सोतर चाहिँ छापेको, त्यहाँ चार बच्चाहरू मारेर सुताएको। अनि पल्टाया पल्टाया पुलिसहरूले पल्टाइसक्यो, उसको पालो चाहिँ त्यो हाम्रा चाहिँ थडिङ गर्छ नि त्यो रेगातिर, त्यो मुगु जिल्ला त्यहाँ हाम्रो बाँधुमा होइन, त्यो थडिङ गर्छ, त्यही घर माथि पनि उभिया थियो। अब जब त्यो पल्टाउँदा बित्तिकै त्यसको पालो अनि चाहिँ अब यताउति क्या करिब करिब हिँड्न थाल्यो नि त। अनि पुलिसको पालोलाई यसका बुवालाई पनि छोपेर ल्याऊ भन्दा बित्तिकै अनि त्यहाँनिर असैले भन्दा बित्तिकै ल्याएर त्यहाँनिर नै बकाबक त्यहाँनिर उभ्याउँदै तान्दैछन् बच्चा, बक्काबक बच्चाहरूलाई चार बच्चालाई ताने हेर्नुहोस्। पछि के भयो भन्दाखेरि अब मैले चाहिँ उ गरेको यस्तो यस्तो कुन विषय हो भन्दाखेरि अनि चाहिँ अब यस्तो यस्तो श्रीमतीको मेरो यो आखिरीमा हो कि होइन भन्नुहोस् न, यो श्रीमतीको गलत हो कि यो एउटा चाहिँ हामीले तपाईँ र म हाम्रो चाहिँ बहिनीले र मैले एउटा अन्तर्वार्ता लियौँ होइन, यो मलाई आफै के लाग्छ भनेपछि बरु चाहिँ धेरै झगडा हुनुभन्दा पनि अब लोग्ने स्वास्नीमा त्यो श्रीमतीको दिमागै अलिक चन्द्ररेखा चाहिँ उज्यालो छैन भने अलिकति साइड लाग्दैन नि। खानेकुराहरू खाइया एक पाउ रोसी खाएको छ भने पनि त्यो मान्छेले अलिक साइड लाग्नु पऱ्यो नि, यस्तो दमदम नपचाउँ, भोलि बिहान यही चाहिने, म यही चाहिने, मेरा बालबच्चाले जन्माउने पनि यही हो भने त्यस्तो लागेको सोच्नुपर्छ नि त। त्यस्तो भइसकेपछि अनि चाहिँ त्यसलाई चाहिँ पछि साह्रो गाउँलेको मान्छेले त्यहाँ ढुङ्गा माटा उठायो, ढुङ्गाले चाहिँ हान्न आँट्यो, कति दुई चारजना पुलिसको शरीरमा पनि लाग्यो। अनि त्यसलाई चाहिँ अब यता त्यहीँ मारिने थियो है, त्यहाँ मार्ने मिल्दा अब त्यो सुरक्षाकर्मीहरू चाहिँ पुरा 2 दर्जन जति चाहिँ मुगुबाट आएका भए राराबाट, अनि त्यसलाई त्यस्तो लग्यो भनेपछि हेर्नुहोस्। तर श्रीमती भनेको एउटा दुई रथको एक पाङ्रा भइसकेपछि श्रीमतीलाई श्रीमानले नमान्ने र श्रीमानले श्रीमतीलाई नमान्ने त्यो त महागलत हेर्नु बहिनी।
तपाईँसँग पनि दुईजना हुनुहुन्छ, तपाईँको घरमा यस्तो फाटाफुट्टा हुन्छ नि, यस्तो झगडा भन्ने कुरा व्यवस्थापन कसरी गरिरहनु भएको छ?
त्यो त अब दुईटा श्रीमती हुने मान्छेले यस्तो बुझ्नु पर्यो कि बहिनी, मैले दुवैटैलाई ल्याएँ र दुईटालाई बराबर गरौँ, दुईटालाई चौबन्दी चोला बराबरै दिउँ, दुईटैलाई चाहिँ खानापिना बराबर दिउँ, दुईटैले चाहिँ तेल तोडी पनि बराबर गरौँ, यसलाई सबै माया पनि बराबर दिनुपर्छ भन्ने त्यो चाहिँ मेरो आत्माले सोध्छ। तर म चाहिँ जान्छु किनभने अब 2-4 दिन मेरो आफ्नो व्यक्तिगतको तर्फबाट म अब जान्छु, कहिलेकाहीँ अब चाहिँ गयो बनाएर घरमा मजाले हामी जान्छु, 1-2 दिन बसिन्छ, त्यसपछि अनि कसैसँग यताउति हुँदैन, कसैसँग खर्च पानी छैन भनेपछि दुईजनालाई 1000 रुपियाँ दिने, 200 रुपियाँ छ भने 100-100 दिइदिने, सिद्धि म आइहाल्छु।
दोस्रो विवाह गरेपछि जुन कान्छी श्रीमती छ त्योसँग बढी माया हुन्छ पुरुषको, जेठी प्रति त्यति माया हुँदैन, त्यही भएर पनि जेठी श्रीमती बढी हिंसामा हुन्छ भन्ने सुनिन्छ नि।
त मैले बुझामा मैले के भनिरहेको छु भनेपछि हेर्नुहोस् त, म त अब 7 बिडे लोटेको 7 करङ भाँचिएको भन्ने एउटा उखान थियो नि, जति भए पनि हेर्नु जेठी श्रीमती बराबर पछाडि ल्याउने श्रीमतीले त्यो कहिल्यै पनि जीवनमा त्यो अगाडि बढ्दैन। हेर्नुहोस् त्यो अर्का पनि अर्काको भातको चाहिँ त्यो आहार चुडेर खाने त्यो मान्छे कहिले जीवनमा अगाडि पनि लाग्दैन। सबभन्दा म त के भन्छु भन्नुहुन्छ भने अब रेडियो मेरो बाँधुको 7 वडामा रेडियो बाजुरा र अरू पौरखी सुनिया छैन। हेर्नुहोस् श्रीमती मेरो जेठी श्रीमती त म माया जस्ती मान्छु। किन भन्नुहुन्छ भने मैले त्यो 420 बाहिर गरेको थिएँ, मेरो बुढी जहाँबाट आएले पनि ल बाहिर चाहिँ झल्ल उज्यालो गर्ने, मेरो पाहुना आएकोलाई त्यसलाई राम्रो गर्ने, खुवाउने पियाउने यताउति गर्ने, सबभन्दा मेरै होइन कि सबभन्दा मान्छे चाहिँ इतर भित्र हामी आपी आयौँ, हामी ल्याउने थियौँ, यस्तो गर्ने तस्तो गऱ्यौँ भन्छ नि। हेर्नुहोस् एक नम्बरमा चाहिँ महिलाहरूको पनि गलत हुन्छ, उसको बिहा हुँदा हुँदै होइन अर्कैमा उसमा किन आउनु पर्थ्यो, देख्दा देख्दै कि सुन्दा सुन्दै किन चाहिँ जानु पर्थ्यो। जेदामा जेदा 1.5-2 वर्ष मात्रै चाहिँ माया लाग्छ कान्छीसँग, त्यसपछि जेठीले के त उसको भन्छन्, ऊ सत्य सिन्दुर भन्छन् नि, मेरो बेहेद माटो डढाए भन्छन् नि, हजुरको चाहिँ माटोहरू विवाह गर्ने माटो डढाए भन्छन् नि, सत्य सिन्दुर हाले भन्छन् नि मान्छे। त्यो सत्य सिन्दुर जस्तो त केही पनि हुँदैन हेर्नुहोस्। किनभने उसलाई किन हेर्ने जोशीसँग गया हुन्छ, उसको सागलो पातलो हेरिया हुन्छ उसले होइन, पातलो हेरिया हुन्छ, उसको चाहिँ सारा चाहिँ गोर्त खोलिया हुन्छ, उसको आमा बाउले चाहिँ मागेर त्यस्तो गरी चाहिँ दिया हुन्छ, धितो धर्म राखेको हुन्छ, देउताको दियो बालिया हुन्छ, मेरो मन्दिरहरूका सबैका चाहिँ प्रथाहरू हुन्छन्। त्यसरी विवाह हुने एउटा भयो। अनि चाहिँ हलो फालो भन्दै भन्दै सलक्कै चाहिँ सौताको एक दुई चार दिन चाहिँ माया पाउनको लागि त्यो चाहिँ सौतामा नि पहिले जाने त्यो मान्छे त्यो मर्दानी मान्छे होइन भन्थ्यो नि, बैगिनी फकाउनु के फाँडो पकाउनु भन्छ नि।
तपाईँले पनि त्यही भएर फकाउनु भएको हो कि 2-3 सम्म?
मैले त्यसरी फकाएँ होइन। मलाई अब के भयो भन्नुहुन्छ भनेपछि एउटा चाहिँ कला गर्ने मान्छे पनि भएँ, अब त्यसै त हो नि, त्यो पनि एउटा चाहिँ फसाउनै त हो नि। अब कला गर्ने, अब हुड्को चाहिँ हुड्क्याउली पनि गर्ने र चाहिँ यताउति गर्दा अब मुखबुडो पनि अलिअलि अब ऊ पनि भयो, त्यो यताउति जाँदाखेरि अब कहिले छोरा मान्छे भयो, अब यताउति उसलाई बिगाडियो हेर्नुहोस्। तर जहाँसम्म म एकदम बदमास रहेछु भन्ने मैले आफै थाहा पाउँछु।
हजुर, योभन्दा पछिको तपाईँको पुस्ताले यस्तो गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन होइन, गर्दैन। मेरो घर परिवार र मेरो पुस्ताले कसैले चाहिँ किन भन्नुहुन्छ भने दुई चार दिन धेरै झगडा भयो हेर्नुहोस्। म दुई चार दिन होइन एक हप्तासम्म म मेरो घरबाट श्रीमतीसँग तलमाथि नभइकन त्यो दुइटै चाहिँ आफू लडिन आँटिन्। लडिँदाखेरि मैले के लाग्यो भने यिनलाई चाहिँ लडिन लाग्छन्, म साइड लाग्यो त ठिकै हुन्छ भनेर म एकजना चाहिँ कहिल्यै त्यस मान्छेका जीवनमा मुख नबोल्ने मान्छेका घरमा गएर त्यो दिनमा म त्यसको घरमा बसेको छु हेर्नुहोस्। किन भन्नुहुन्छ भनेपछि अब त्यो शत्रु त उसलाई देखाइन नि त, त्यो दुइटाले नझगडिन नपर्ने नि। त्यसैले गर्दा अनि म चाहिँ तिमीलाई किन झगड्ने छौ यस्तो तस्तो भन्ने कुराहरूमा
2-3 बुहारी ल्याउँदा पनि छोराको बुवालाई गर्व महसुस हुन्छ भन्छन्। तपाईँको छोराले पनि तपाईँ जस्तै 2-3 वटा ल्याइदिए त तपाईँलाई पनि गर्व लाग्छ होला नि।
मेरो घरमा त किन भन्नुहुन्छ भने जानकारी खोजै उदाहरण देखाउने मै भइहालेँ, मेरा घरमा कोही पनि ल्याउँदैन, मेरो सन्तानमै ल्याउँदैन। किन भन्नुहुन्छ भने मेरा घरमा धेरै कटपट झगडा भयो, झगडा हुँदै मेरा अत्यधिक दुई मेरा बुवाको चाहिँ एउटै आमा भैया भइदिएल त चाहिँ अब यस्तो कहाँ हुन्थ्यो। अब ट्याक्क दुईटा ल्याउँदाखेरि त यो त महागलत रहेछ। मेरा बुवाले कति अवहेलना पाउनुभयो र गाउँको मान्छेले पनि त्यस्तै अवहेलना गर्यो, कस्तो गर्यो, त्यति आमा बुवालाई पनि कसरी डाइरेक्टमा बुवा भनेर हामीले भन्दा पनि घिन लाग्छ। त्यस्तो पनि सोचेको छन् मेरा छोराहरूले, त्यस्तो गर्दैन, एक बाहेक अर्को कसैबाट चाहिँ त्यस्तो गर्दैन, मेरा जस्तो पारा गर्नु हुँदैन, गर्दैन मेरा छोराछोरीहरू।
हाम्रो घरभित्रको महिलाहरू हिंसामा नपर्नको लागि हिंसामुक्त घर निर्माण गर्न हामी कसरी सक्छौँ त?
पुरुषको नाताले त अब त्यो श्रीमान अब सदाबारमा त्यस्तै छ भने हेला गर्ने, हल्का गर्ने, दुनियाँ दबदरी गर्ने त्यस्तो तरिका भयो भनेपछि उसको घरमा द्वन्द्व मचन्छ, अर्को हुन्छ। तर मेरो भनाइमा त श्रीमतीलाई जसरी भए पनि त्यसलाई जति चाहिँ श्रीमानले माया दियो त्यतिलाई उसलाई खुसी हुन्छ। अर्को कुराहरू जब मेरो घरमा चाहिँ मैले राम्रो गरिकन मेरो घर परिवारमा राम्रो गरिरहेको छु भने ती पल्ला घर मान्छेले पनि सिकिदिनु पर्छ, सिक्ने हुन्छ, हो किन हुन्न? अब म सोध्छु पल्ला घर मान्छे जाँड खाएर आउँछ, रक्सी खाएर आउँछ, कुनै यताउति गरेर हिसबिस गर्छ, त्यसैले गर्दा अब कुटपिट गर्ने हुन्छ, त्यहीँनिर त्यस्तो गरी कुट दिएर हामी क्या नकुटौँ भन्ने एउटा सिक्ने हुन्छ कि त्यो मान्छेको बाटा, त्यसरी हुन्छ हेर्नुहोस् होइन।
हो हो।
तर वास्तवमा भनेपछि अब मान्छेले एकाले आगो र एकाले पानी भन्ने कुरा अघि मैले गरेको थिएँ, त्यसैले गर्दा दुइटैले बराबर हुनुपर्छ, कसैबाट भन्दै भन त्यसले फसिने तसिने,
यसमा सबैभन्दा पुरुष सक्षम भएपछि घर शान्ति हुन्छ।
सबभन्दा पुरुष सच्चै हुनु पर्यो। त्यसपछि लिएर महिलाले पनि के हुनु पर्यो भने होइन, अब जस्तै कमाउने क्रममा श्रीमान चाहिँ जागिर, श्रीमान चाहिँ जागिरमा छ भने, श्रीमान जागिरमा छ भनेपछि श्रीमतीले पनि एउटा सागपातको व्यवहार गरी हुन्छ कि सिपकला गरेर अगाडि बढ्छ कि, हाम्रा छोराछोरीलाई चाहिँ कस्तो गरी सरसफाइ गर्ने, कसरी लुगा कपडा धोइदिने, कसरी चाहिँ बोल्ने, कहिले पनि आफ्ना बाबुहरूसँग पनि त्यो भनेर बोलेपछि उही सिक्ने त हो नि।
हो।
त्यसैले गर्दा मैले भने बहिनी होइन, अब किनभने चाहिँ महिलाले धेरै हेला हल्का पनि नपाओस्, महिलाले पनि एउटा चाहिँ के बुझ्नुपर्छ भनेपछि अब जमाना यहाँसम्म पुगिसक्यो, जमानासँग सरकार भएन। अब विवाह भइसकेपछि अब एकअर्का सौतामा पनि नजाइदिने, अर्काको बिचली गराउनु नि, त्यो मान्छेले जिन्दगीमा पनि त्यसले आश पाउँदैन, भरोसा पाउँदैन।
हुन्छ दाइ, हामीलाई महत्त्वपूर्ण समय र विचार दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल।
घर परिवारलाई एक नमुनाको रूपमा चिनाउनुका लागि त्यो घरको श्रीमान श्रीमती सक्षम र समृद्ध हुनुपर्छ। हामी पुरुषले नै महिलालाई हिंसा गर्छ भनिराख्छौँ, तर यहाँ महिलाले महिलालाई नै यति हिंसा गरिरहेका हुन्छन् कि जति जति महिलाहरूमा चेतना वृद्धि हुँदै गएको छ। हामी महिलाहरू नै अर्को नारी, म जस्तै त्यो नारी हो, त्यसलाई पनि मेरै जस्तो आवश्यकता महसुस हुन्छ, थाहा पाउँदैन। यी उदाहरण यस्तै घर परिवारमा दोस्रो विवाह गरेर भित्रिने महिलाहरूले देखाइसकेका छन्, जुन महिला अर्को महिलाको अधिकारको हनन गरिरहेका छन्।
यो परिवार त एक समाजको पात्र मात्र हो। यस्ता घटना हामी जहाँ पनि थुप्रै देख्न सक्छौं। अब यदि महिलाको हक अधिकार सुनिश्चित गर्नु छ, तपाई पुरुषहरूलाई महिलाको संरक्षण गर्नुपर्छ भन्ने लाग्छ भने तपाईकै हातमा छ महिलाको संरक्षण गर्नु। यहाँ महिला दोषी हुन चाहन्छ भने पनि तपाईले सचेत भइदिँदा पुग्छ। तपाई समृद्ध भयो भने तपाईको घर समृद्ध हुनेछ। हामी यतिखेर महिला हिंसा विरुद्धका कुरा गर्छौं मात्र 16 दिनसम्म। यी 16 दिनका कुराले महिलामाथि हुने विभिन्न हिंसा न्यूनीकरण कदापि हुँदैन। यही घरबाट हिंसा न्यूनीकरण गर्ने हो भने पुरुष सक्षम हुनुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले महिलामाथि हुने हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा एक सन्देश जारी गर्दै यो दिवसले जनचेतना फैलाउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। समाजमा अन्धविश्वास, रूढिवादी र कुसंस्कारलाई अन्त्य गर्न चेतना र जागरण फैलाउनु पर्ने र महिला विरुद्ध हिंसा गर्नेलाई कानूनी कारवाही गर्न राज्य संयन्त्र प्रभावकारी हुनुपर्नेमा उहाँको पनि जोड छ। हामी पनि कार्यक्रम मार्फत यही भन्छौं, अभियान सुनाउन र सहभागी गराउनका लागि मात्र नहोस्, यसले लक्षित वर्गसँग पुगोस्, समाजलाई सचेत र परिवर्तनशील बनाउन मद्दत पुर्याओस्। विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रको लगानी तब मात्र देखिनेछ जब हिंसामा परेका, अन्यायमा परेका महिलाहरूले न्याय पाउनेछन्। महिला भएकै कारण हिंसामा पर्नुपर्ने छैन। एक महिलाको अधिकार अर्को महिलाले सम्मान गर्ने वातावरण निर्माण हुनेछ। आजलाई यति भन्छौं। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धेरै धन्यवाद। भोलि बेलुका फेरि नयाँ गतिविधि लिएर आउनेछौं। लैङ्गिक समानता सहितको समाज निर्माण गर्ने हाम्रो अभियान जारी। जय अवसर, जय विकास।